व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले किन हामी यसरी उपस्थित भएका छौँ भन्दा यहाँ विशेष गरी आज नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको एउटा महत्त्वपूर्ण कार्यक्रम हुँदैछ, जसमा तपाईँहरूले अहिलेसम्म यो संस्थामा लागेर यो संस्थामा पाएका उपलब्धिहरू के के छन् भनेर मैले तपाईँहरूको बिचमा यो उपलब्धिहरू मैले भनिरहनुभन्दा पनि यो संस्थाको हाम्रो केन्द्रीय कोषाध्यक्ष बिश्वो राम दुलाल, जो अहिले टक्साइनको आइल्यान्डमा हुनुहुन्छ र अहिले छुट्टीमा आफ्नो घर बिदामा नेपाल जानुभएको अवस्थामा उहाँले नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाका आजीवन सदस्यहरूको निम्ति उहाँले आफ्नो यस संस्थाको लागि भनेर आफ्नो लगानीमा अथवा संस्थाको सहयोगको निम्ति र सदस्यहरूको मनोबललाई उच्च राख्नको लागि उहाँले संस्थाको लोगो जुन एउटा महत्त्वपूर्ण चिज हो, त्यो हामीले संस्थाको तर्फबाट गर्नुपर्ने काम उहाँले आफ्नो व्यक्तिगत लगानीमा तपाईँहरूको बिचमा एउटा संस्थाको सदस्य, आजीवन सदस्यहरूलाई एउटा परिचयको निम्ति उहाँले जुन एउटा योगदान गर्नुभएको छ संस्थाको लागि निम्ति तपाईँहरू हामीलाई सहयोग गर्नुभएको छ, त्यसको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र उहाँको यो कार्यको लागि, महान कार्यको लागि फेरि पनि नमस्ते नेपाल हातेमालो सामाजिक संस्था उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छ। विशेष गरी यो हाम्रो गरिमामय संस्था जसले विगत 3 वर्षदेखि विभिन्न सामाजिक क्षेत्रमा आफ्नो ढङ्गले काम गर्दै आइरहेको छ, आफ्नै छुट्टै पहिचान बनाएको छ र विगत 2 वर्षदेखि यो संस्थागत रूपमा यो नेपाल सरकारको अधीनमा रहने गरी 2070मा यो दर्ता भएको थियो। त्यस पश्चात विभिन्न सामाजिक क्षेत्रमा गरेका गतिविधि र यसले खेलेको भूमिकाको सम्पूर्ण श्रेय नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाका आजीवन सदस्यहरूलाई नै जानेछ। चाहे विभिन्न पद र विभिन्न कमिटीमा जो कुनै रहे तापनि हाम्रो कुनै त्यसको पद र कमिटीको भन्दा पनि हामीले गरेको काम, हाम्रो जुन उद्देश्य र लक्ष्यलाई नै प्रमुख आधारहरू मानेका छौँ र जुन हामीले एउटा विधानमा जुन कुराहरू उल्लेख गरेका छौँ र विधानलाई हामीले सर्वोपरि ठान्दै सम्पूर्ण संस्थाका गतिविधिहरू विधानको अधीनमा रही नेपाल सरकारको मापदण्ड अनुसार कतिपय कुराहरू प्राविधिक रूपमा, कतिपय कुराहरू व्यावहारिक रूपमा यसलाई हामीले एउटा आत्मसात गर्दै अगाडि बढिरहेको छौँ र अधिकांश सदस्यहरू हाम्रा प्रवासमा हुनुहुन्छ र प्रवासमा भएको अवस्थामा पनि नमस्ते नेपालका सम्पूर्ण सदस्यहरू आफ्नो काम, आफ्नो परिवार, आफ्ना विभिन्न गतिविधि, व्यक्तिगत जीवनभन्दा पनि सामाजिक जीवनमा अहोरात्र खट्नु भएको छ। यो खटाइ, यो लगनशील, यो मेहनत, तपाईँहरूको मेहनत कहिल्यै पनि खेर जाने छैन। तपाईँले गरेका योगदानहरू कहिल्यै पनि मरेर जाने छैन। यो एउटा हाम्रो संस्थाको एउटा पहिचान हो, जुन संस्थाले लिएको बाटो हो त्यो बाटो सही छ भन्ने कुराहरू आज पनि प्रमाणित भइसकेको छ र हिजो पनि थियो र भोलि पनि रहनेछ। यो कुरामा तपाईँहरू सम्पूर्ण सदस्य मित्रहरू ढुक्कसँग रहन सक्नुहुनेछ, किनकि यो एउटा घर हो। घरभित्र हाम्रा विविध कुराहरू हुन्छन्, भएका कुराहरू हामीले भएका उपलब्धिहरूलाई रक्षा गर्दै आगामी दिनमा जुन संस्थाले लिएको कदम छ त्यो कदमलाई हामी सबैजना एकजुट भएर अगाडि बढ्नेछौँ। तपाईँहरूलाई थाहा छ, हामीले 2016को अन्त्य, 2015को अन्त्यमा हामीले भवन निर्माणको लागि जग्गा खरिद गर्दैछौँ। त्यही कुराहरू पनि तपाईँहरूको बिचमा कतिपय सदस्य मित्रहरूलाई हामीले तल्लो कमिटीसम्म ल्याइसकेका छैनौँ। हामीले सचिवालय केन्द्रीय कमिटीमा यी कुराहरू छलफल भइसकेको छ र पारित पनि भइसकेको छ। र विगत हाम्रो अधिवेशनले एउटा 2016को अन्त्यमा हामीले भवन निर्माण गर्न हामीले जुन एउटा भवनको लागि जग्गा किन्ने भनेर अहिले तत्काल अस्ति भर्खर हाम्रो केन्द्रीय कमिटीको पूर्ण बैठकबाट घर जग्गा खरिद तथा भवन निर्माण समिति निर्माण गरेको छ। त्यसमा सम्पूर्ण विभिन्न पद कमिटी र विभिन्न क्षेत्रमा साथीहरूलाई समेट्दै एउटा 13 सदस्यीय निर्माण समिति बनेको छ र त्यो निर्माण समिति पश्चात विभिन्न समितिको ढाँचाहरू परिवर्तन भइसकेको छ। जुन जुन साथीहरू त्यो ठाउँमा आबद्ध भइसक्नु भएको छ, उहाँहरूले त्यहाँबाट आफ्नो पदीय जिम्मेवारीबाट मुक्त हुँदै अहिले तत्कालको अवस्थामा हामी घर जग्गा निर्माण समितिले एउटा ठुलो मुख्य भूमिकाहरू खेल्न पर्ने हुनाले त्यो कमिटीबाट हामी त्यो जिम्मेवारीबाट हामी अलग भएका छौँ र अहिले हामी जग्गा खरिदको लागि अहिले 50 लाखको जग्गाको लागि हामीले जग्गा हेरिसकेको छौँ। सायद हामी यो हप्ताभित्र जग्गाको सम्पूर्ण कारोबारहरू सम्पन्न हुनेछ र हामीले जग्गा खरिदका हाम्रा आधिकारिक प्रमाणहरू हामीले प्राप्त गर्नेछौँ। भर्खर हामीले संस्थाको पान नम्बर लिइसकेका छौँ र आर्थिक गतिविधि गर्नको लागि खुल्ला बाटो हामीले अगाडि बढाइसकेको हुनाले र हाम्रो नमस्ते नेपालले जुन एउटा थिम बनाएको छ अथवा नारा बनाएको छ, मनोरञ्जन परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको अभियान, त्यही अन्तर्गत नै हामीले अहिले केन्द्रीय भवनको निम्ति जग्गा खरिद गर्दैछौँ र 2016 र 17मा हामीले भवन निर्माण गर्नेछौँ र त्यो निर्माण भइसकेपछि हाम्रो विधिवत रूपमा केन्द्रीय कार्यालय नेपालको राजधानी काठमाडौँमा अवस्थित कुनै भूभागमा रहनेछ। त्यसपछि सम्पूर्ण केन्द्रीय हाम्रा आजीवन सदस्यको एउटा घर निर्माण हुनेछ। तपाईँहरू जहिले जहाँबाट पनि त्यो घरमा गएर बस्न सक्नुहुनेछ, रहन सक्नुहुनेछ। तपाईँ हाम्रो एउटा छाता, एउटा चाहिँ ओत लाग्ने ठाउँ हुनेछ र हरेक गतिविधि हाम्रा त्यहाँबाट सञ्चालन हुनेछन्। र त्यो घर नबनुन्जेल हामी जुन एउटा आधिकारिक बाटोबाट नभइकन पनि कतिपय प्राविधिक कुराहरूलाई हामीले छिपाउँदै अगाडि बढ्न पर्ने अवस्था छ। त्यसैले पनि यो कुराहरू तपाईँहरूको बिचमा हामीले तल्लो कमिटीसम्म अवश्य पनि अब यो हप्ताबाट रेगुलर रूपमा आउनेछ। त्यसकै सिलसिलामा पनि यही कुरा दुई चार कुराहरू राख्न तपाईँहरूको बिचमा जुन समय उपलब्ध भएको छ त्यसको लागि फेरि पनि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै सिलसिलामा उहाँ जुन हाम्रो केन्द्रीय कोषाध्यक्षले लगभग 50,000को एउटा संस्थाको लोगो निर्माण गरेर जुन उहाँले व्यक्तिगत आफ्नो खर्च गरेर तपाईँहरूको बिचमा पठाउनु भएको छ, यो लोगो यो कुनै भावनामा बगेर बनेको होइन, यो तपाईँको पहिचान हो, यो परिचय हो। यो परिचय तपाईँले कहिले पनि नलुकाउनु होला। नमस्ते नेपाल हातेमालो सामाजिक संस्थाको परिचय कहिले पनि नलुकाउनु होला। यो तपाईँको लागि आजीवन सदस्यको लागि एउटा महत्त्वपूर्ण लोगो हो। यो तपाईँले जहाँ जाँदा पनि आफ्नो कुनै पनि कार्यक्रममा जाँदाखेरि यो लोगो आफ्नो ब्याज लगाएर जानुहोला। त्यस्तै गरी विभिन्न रेडियोमा काम गर्ने हुने रेडियो कर्मी जो हाम्रो अहोरात्र खट्दै हुनुहुन्छ विगतदेखि र हालसम्म जो जो साथीहरू रेडियोमा एउटा कार्यक्रम सञ्चालन गर्नुभयो उहाँहरूको लागि एउटा प्रेस कार्ड अथवा हामी रेडियो नमस्ते नेपाललाई अब हामीले एफएम फ्रिक्वेन्सीमा हामीले 2018मा त्यसलाई विधिवत रूपमा लैजाँदैछौँ। त्यसको लागि सूचना तथा सञ्चार मन्त्रालयमा हामीले यही महिनामा हामीले त्यसलाई दर्ज पनि गरिसकेका छौँ। त्यसैले अब यसको लागि हाम्रो पूर्वाधारहरू तयार सबै कुराहरूको।